यो वामपन्थी यात्रामा अहिले कहाँसम्म पुग्नु भएको छ?
यो वामपन्थी यात्रामा अहिले म साङ्गठनिक रूपमा कहीँ पनि छैन। पार्टीको फाइलमा होला रोमर्स धिताल सदस्य भन्ने, त्यहाँभन्दा बढी केही छैन। अब मेरो दिनचर्या भनेको पढ्ने, लेख्ने, अध्ययन गर्ने र अहिले एउटा पसल छ, त्यहाँ गएर बस्नु बाहेक अरू केही छैन। चिन्तन चाहिँ छ,
चिन्तन र मनन छ र पार्टी बिग्रिन्छ, पार्टी भत्किन्छ, पार्टी यहाँसम्म पुग्छ कि भन्ने त छ नि यहाँलाई।
छ छ छ छ।
भनेपछि कस्तो लागिरहेछ अहिले नेपाल कम्युनिस्ट पार्टी हिजो नेकपा एमालेबाट र यतातिर माओवादी केन्द्रबाट जुटेर आएको नेकपा नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा चाहिँ अहिले सत्तामा पनि छ, सडकमा पनि छ, के मूल्याङ्कन गर्नुहुन्छ?
किनभने यस्तो छ, अब यो मैले पहिले पनि यहाँ एकपटक कुरा राखिसकेको हो। कुरा के हो भने जसरी हामीले सोचेका थियौँ, जुन ढङ्गले पार्टी अगाडि बढ्छ भन्ने हामीलाई लागेको थियो र एउटा आमूल परिवर्तनका वाहकहरू, यो संसार बदल्न लागेका वाहकहरू अथवा नेताहरू भनौँ, बदलिन नसक्दा चिन्ताको विषय हो। र अहिले नेकपाभित्र देखिएका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरू औँल्याउँदा र औँल्याउने मान्छेलाई पछि ढकेल्ने एउटा प्रवृत्तिको विकास भएको छ। गुटबन्दी चरम अवस्थामा छ। सिद्धान्त, नीति, नियम, विधि, विधानलाई आत्मसात गर्नुभन्दा त्यसलाई ठुक्र्याएर एउटा पुँजीवादी चिन्तन, बुर्जुवा पुँजीवादी चिन्तनले ग्रस्त भएको मैले देखेको छु। यही तरिकाले जाने हो भने हामीले देखेका छौँ संसारको इतिहासमा कि सत्तामा गएपछि कम्युनिस्टहरू भ्रष्ट भन्दाखेरि सत्ता आफ्नो हातबाट गुमेका धेरै ठाउँका उदाहरण छन्। र यो चिजलाई बचाउनको निम्ति अबको नेतृत्वले अझै पनि समय बाँकी छ, आफूलाई सुधार्नुपर्छ भन्ने मलाई लागेको छ।
अहिले भर्खरै सञ्चार मन्त्रीले जुन क्यासेट, जुन अडियो बाहिर आयो, यो प्रकरणलाई के भन्नुहुन्छ?
हजुर हजुर। यो प्रकरणलाई हेर्दाखेरि भ्रष्टाचारको एउटा नमुना हो र यो मैले बार बार यसो साथीहरूसँग भेटघाट हुँदाखेरि, जस्तै तपाईँले अघि भने जस्तै एउटा रोमर्स भनेपछि भेटघाट गर्न इच्छुक साथीहरू, पुराना कार्यकर्ताहरूसित मैले भन्ने के गरेको छु भने यो संसद भनेको यसलाई उपयोग कसरी गर्ने, क्रान्तिकारीहरूले, कम्युनिस्टहरूले कसरी उपयोग गर्ने भन्ने सवालमा हामीले उपयोग गर्न जानेनौँ। किन जानेनौँ भन्दाखेरि यो पृथ्वीनारायण शाहका पालीदेखि घुस लिने र दिने दुइटै अपराधी हुन् भनेर पृथ्वीनारायण शाहले भनेका हुन् र त्यहाँदेखि सुरुवात भएको जस्तो मलाई लाग्छ। म धेरै इतिहास त्यहाँभन्दा अगाडि पढिनँ लाग्छ। र त्यो चिज यसरी घुसिसकेको छ कि अब कसैले रोकेर रोक्न सक्दैन। त्यो रोक्नको लागि ठुलै त्याग, तपस्या र लडाइँ गर्नुपर्छ। जस्तै मान्नुहोस्, अहिले मैले देखेको सरकारमा र सत्तामा गएका कतिपय व्यक्तिहरू, म सबैलाई भन्दिनँ, कतिपय साथीहरू इमान्दार पनि हुनुहुन्छ, जस्तै गोकर्ण हुनुभयो, योगेश भट्टराईहरू हुनुभयो, युवा शक्तिहरू इमान्दार हुनुहुन्छ। अब सबैको नाम किन लिनु पर्यो र, इमान्दार हुनुहुन्छ। तर ती इमान्दारहरूलाई पनि गाह्रो छ। कसरी गाह्रो छ भने यो भ्रष्टाचार भन्ने कुरा र व्यक्तिगत सम्पत्ति आर्जन गर्ने कुरा एउटा कम्युनिस्ट नेताले कम्युनिस्टको सत्तामा गइसकेपछि त्यसलाई स्वीकार गर्नु बहुत दुःखको कुरा हो। मैले स्वीकार गर्ने नै भन्छु। किन भन्छु भने त्यहाँ गइसकेपछि हामीले हाम्रो घोषणापत्र के हो, हामीले घोषणापत्रमा के लेखेका छौँ, जनतालाई के आश्वासन दिएका छौँ, जनतामा के विश्वास बाँडेका छौँ, कुन सपना हामीले बाँडेका छौँ, त्यो पुरा गर्नुको लागि हामी अगाडि बढेका छौँ कि छैनौँ भन्नेतिर एकपटक मलाई लाग्छ पार्टीले फर्केर हेर्नुपर्छ। पार्टीले फर्केर हेर्नुपर्छ। म किन भन्छु भने सरकारले पार्टी चलाइरहेको अनुभव हामीले गरिरहेका छौँ। पार्टीले सरकार चलाउनुपर्छ, पार्टीले नीति निर्देशन गर्नुपर्छ, त्यो अनुसार सरकार जानुपर्छ। त्यो अनुसार नगएर अहिले जसरी आयो तपाईँको हिजो विजय गच्छदारका कुरा आए, 175 जना त्यो के अरे ललित निवास
ललित निवास प्रकरण।
का विषय प्रकरणमा 150 जना मुछिए, 75 जना, अब कतिले सफाइ पाउने हुन्, कति जाकिने हुन् त्यो भन्न सकिन्न। तर त्यो एउटा राम्रो काम थियो। तर अहिले फेरि आएर हाम्रो गोकुल बास्कोटा, म उहाँलाई राम्रोसँग चिन्छु, उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न, मलाई त्यसमा तालुकात पनि छैन, चिन्छु, विद्यार्थी अवस्थादेखि आएको मान्छे पनि हो। र त्यहाँ जस्तो व्यक्तिले त्यत्रो के अरे कमिसनको कुरामा भाग लिनु, कमिसन खोज्नु दुःखद कुरा हो। र यसलाई भ्रष्टाचारै भन्दा कति बिग्रिने छैन। र यो कमिसनका कुरा गर्नुहुन्छ भने त डाक्टरजी, मैले बुझेअनुसार कमिसनका कुरा गर्ने हो भने मैले बुझेअनुसार यो जब मनमोहनको पालामा सरकार गठन हुने भयो भएपछि म त्यतिखेर वामदेवको बहुतै नजिक थिएँ र पार्टीको धेरै विश्वासिलो पात्र पनि हुँ। चाहे केपी ओली भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे झलनाथ खनाल भन्नुहोस्, विश्वास पात्र पनि हुँ। र त्यहाँ वामदेवको कुलेश्वरमा डेरा थियो, त्यहाँ साथीहरू नेताजीहरू आउनुभयो। पहिले कमिसन के गर्ने भन्दा कमिसनलाई राष्ट्रियकरण गर्ने, राष्ट्रको ढुकुटीमा राख्ने। त्यसपछि होइन पार्टी चलाउनुपर्छ, कमिसन त लिनुपर्छ, स्वतः आउने कमिसन त हो भन्नुभयो। र मैले बुझेको के हो भने जब म मन्त्री छु भने कमिसन आउँछ भने 25 लाख आयो भने मैले अब किनभने त्यहाँ त स्वार्थ जुझ्यो नि, 5 लाख मैले आफ्नो गोजीमा राखेँ, 20 लाख पार्टीलाई दिएँ।
ज्यू
त्यहीँबाट यो सुरु भयो, समस्या सुरु भयो।
समस्या सुरु भयो।
यो समस्यालाई अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी म भ्रष्टाचारको विरोध गर्नुभएको छ, म भ्रष्टाचार हुन पनि गर्दिनँ, हुन पनि दिन्न जो भन्नुभएको छ, त्यो सार्थक होला जस्तो मलाई लाग्दैन। त्यो सार्थक गराउनुको लागि विधि विधान व्यवस्था सबै कुरालाई हेर्नु पर्यो र आफू बरु मर्न किन नपरोस्, साथीहरूलाई फेरि सडकमा उतार्न किन नपरोस्, कम्युनिस्ट आन्दोलनलाई फेरि अगाडि बढाउन किन नपरोस्, यसका निम्ति एउटा दह्रो मुटु र हिम्मत हुनुपर्छ। त्यो होला केपीजीमा, हाम्रा सम्मान्य प्रधानमन्त्रीजीमा होला, तर त्यहाँका दायाँ बायाँ वरिपरिका मान्छेसँग छैन। अहिले हेर्नु न, सत्तामा जानुको लागि, प्रधानमन्त्री बन्नुको लागि र म जस्ता मान्छे भनौँ, म पनि उदाहरणै दिउँ आफूलाई एउटा, म जस्ता मान्छे सभासद हुनुको लागि मरिहत्ते गरेका छौँ। किन त्यहाँ गएपछि हामीले सबलाई देखेका छौँ नि, तलदेखि माथिसम्म जो भ्रष्टाचार भइरहेछ नि, ओहो त्यहाँ जान पायो त 5 वर्ष बस्न पाएँ त मैले 1-2 करोड, 2-4 करोड, 5-7 करोड आफ्नो क्षमता अनुसार कमाउँछु नि भन्नेमा हामी लाग्यौँ। होइन, म त्यहाँ जान पाएँ त जनताको सेवा गर्ने थिएँ, बरु साइकल चढेर हिँड्थेँ, जनताको सेवा गर्थेँ, देशलाई बनाउँथेँ भन्ने कुरा मसँग छैन अब। किनभने मेरो अब संस्कारै बदलिएको, कम्युनिस्ट संस्कार छैन मसँग। अब हामी कम्युनिस्ट संस्कार नभएका मान्छेहरूले कम्युनिस्टको सरकार हो भनेर कम्युनिस्टकै खिल्ली उडाउनु बडो दुर्भाग्यको कुरा छ।
त्यसको केही दिन अगाडि प्रधानमन्त्रीजीले गोकुलजीको त धेरै ठुलो प्रशंसा पनि गर्नुभयो।
हजुर,
एकातिर गोकुल, बाँकीतिर अरू सबै जोख्यो भने गोकुल नै हाइट बढी छ, वेट बढी छ भनेर भन्नुभएको थियो नि।
एकातिर त्यो बडो
त्यो त उहाँलाई थाहा थियो नि त, त्यो अब उहाँसँग अडियो पुगिसकेको रहेछ त्यो बेला पनि।
हास्यास्पद कुरा हो। त्यस्तो हाम्रो सम्माननीय प्रधानमन्त्रीजी केपी ओली, जो अहिले जनताका बिचमा पहिले त निकै स्थापित हुनुभयो, उहाँको सम्मान म अहिले पनि गर्छु, किनभने उहाँले आफ्ना लागि कमाउनु केही छैन कि अब
छैन छैन। हो।
उहाँलाई जति खर्च चाहिए पनि राष्ट्र छँदैछ बचाउनुको लागि, होइन? र त्यहाँ जस्तो मान्छेले यसरी सोच्दाखेरि दुःख लाग्छ कि, किनभने पत्रकै कुराहरू होइन र पत्र अगाडि गयो, अब अहिले के भनिँदैछ भने त्यो पत्र गएको होइन भनेर। यो भनेको के हो भन्नुहुन्छ जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने यो शासन सत्ताभित्र हुने षड्यन्त्रहरू र झुट कुराहरू यसरी आउँदाखेरि कतातिर गइरहेछौँ त हामी भन्ने कुरा यसैले निर्कुट गर्छ, हाम्रो बाटो क्लियर गर्छ कि यतै हामी गइरहेछौँ, हामी धरातलमा छैनौँ, हामी चाहिँ खुस्किँदैछौँ, हामी जाकिँदैछौँ भन्ने कुरा यसैले देखाउँछ।
अर्को पात्र छ नि जो तपाईँको, जसले चाहिँ मिश्राजी 1-1.5 वर्ष पहिला यो कमिसनको खेल हुन्छ, 1.5 वर्ष पहिला उनले त्यो अडियो रेकर्ड गरेर राख्छन्।
मिश्रा
1.5 वर्षपछि कुरा नमिलेपछि बाहिर किन ल्याउनु? त्यो मान्छेलाई त अहिलेसम्म केही पनि गरेको छैन सरकारले।
हो, 1.5 वर्ष अघि त्यस्तो कुरा ल्याउने मान्छे, कमिसनको कुरा ल्याउने मान्छे 1.5 वर्ष अघि नै के हो त यो भनेर खोज खबर गरेको भए सम्भवतः यो कुरा यहाँ आउने थिएन। गरिएन। किन गरिएन भन्ने लाग्छ भन्नुहुन्छ भनेदेखि त्यो ऊ पनि अब कमिसनको चक्करमा छ। यतातिर अब मन्त्रीजी नै भनौँ न, गोकुलजी पनि कमिसनको चक्करमा हुनुहुन्छ। त्यसले गर्दा त्यसलाई गुपचुप राखेर यसको बार्गेनिङ पुरा नहुन्जेलसम्म यसलाई गुपचुप राख्ने योजना यहाँको भयो होला। र मैले पत्रिका हेर्दाखेरि र सुनेको के हो भने यो अर्को कम्पनीलाई दिन्छ कि भनेर मैले ल्याएँ भन्छ मिश्राजी भन्नुहुन्छ है। एकातिर त्यो भन्नुहुन्छ। अस्ति यो कुरा सबै आइसकेपछि फेरि के भन्नुहुन्छ भने मैले प्रधानमन्त्रीलाई दिएकै छैन अडियो भन्नुहुन्छ। यो कसले खोजी गरिदिने? दिएको हो कि होइन? प्रधानमन्त्रीले होइन भन्नु होला, उसले पनि होइन भनिरहेछ होइन। त्यस कारणले गर्दा यो खोजी कसले गरिदिने? कोही दालमा काला है भने जसरी केही न केही चिज त छ, बतास नआएर पात त हल्लिन्न, केही न केही त छ नि। यसलाई गम्भीरतापूर्वक किन नलिने? त्यस कारण यसलाई गम्भीरतापूर्वक नलिनुको लागि किन लिइन्न भन्दाखेरि मेरो विचारमा करिब करिब तपाईँको मैले अघि नै भने नि, केही युवा नेता बाहेक सम्पूर्ण नेताहरू अब कमिसनको चक्करमा हुनुहुन्छ कि भन्ने कुरा प्रमाणित गरिरहेछ। कमिसन किन चाहियो त भन्दाखेरि एउटा कुरा त अब आफ्नो घर थात थलोलाई अलिक विकसित गर्ने भयो। अर्को कुरा के भने अब तपाईँको एउटा वडा अध्यक्ष मैले हेर्छु नेपालगञ्ज उसमा भन्छु है, उपमहानगरपालिका उसमा मैले कसलाई दोष दिन्न फेरि अहिले सन्दर्भमा, राइट सन्दर्भमा एउटा वडा अध्यक्ष अब उठ्नुको लागि चुनावमा कम्तीमा एउटा वडामा 30-40 लाख नभएर अब नसोचे हुन्छ।
सन्दर्भमा।
त्यो 30-40 लाख कहाँबाट ल्याउने? आफ्नो घरको पुँजीले उठ्न भ्याउँदैन।
भ्याउँदैन।
त्यसले गर्दाखेरि अब कमिसनको चक्करमा पर्नु पर्यो, भ्रष्टाचार भ्रष्ट हुनु पर्यो। त्यस कारणले यो चुनाव लाई पनि एकदम कम खर्चिलो कसरी हुन्छ त्यो दायराभित्र जानुपर्छ। त्यो दायरामा जानुको लागि अब व्यक्तिलाई उठाउने होइन, मेरो विचारमा पार्टी उठाउनु पर्यो, तलदेखि माथिसम्म पार्टी उठाउनु पर्यो।
पार्टी उठाउनु पर्यो। कि त अब राष्ट्र चाहिँ कि त पुरै देशभरि तपाईँको अब अहिले संसदीय प्रणाली छ, अब राष्ट्रपति प्रणालीमा गए भइगयो नि।
हजुर हुन्छ,
किनभने एउटा राष्ट्रपतिको चुनाव गर्ने, बाँकीहरू त त्यो राष्ट्रपतिले मनोनयन गरेर लैजान्छ।
हो बाकायदा
जसरी अब यहाँबाट जो सभासदहरू गएका छन् यिनीहरू त विकास गर्ने होइन नि त, यिनीहरू त नीति नियम बनाउने पो हो त।
हो होइन, नीति नियम बनाउने हुन्,
विकास त राष्ट्रले राष्ट्रपतिको ऊ अनुसार तजबिज अनुसार विकास हुन्छ।
विकास हुन्छ।
राष्ट्रपति प्रत्यक्ष जितेर जान्छ।
हो,
त्यो प्रत्यक्ष प्रणाली किन केले रोकिरहेछ अहिले? सरकारले यो गर्दा हुन्थ्यो नि, के छ यो यसमा?
अब यस विषयमा पनि बहस छलफल त भइरहेछ। मलाई एकपटक अहिले वामदेवको कमरेडको नाम लिन मन लाग्यो कि उहाँले के भन्नुभएको थियो भने एकपटक यो चुनाव पनि समानुपातिकमा लैजाउँ, अर्थात् उम्मेदवारी भन्दा पनि पार्टीको उसमा लैजाउँ होइन, पार्टीको उसमा लैजाउँ, पार्टीले पछि निर्णय गरेर कसलाई कहाँ राख्ने हो त्यसले निर्णय गर्छ भन्नुभएको थियो।
बस।
मलाई बहुत राम्रो लाग्थ्यो कि त्यस्तै अब तपाईँले उठाउनु पनि कुरा राष्ट्रपतिको यो पनि अहिले उठिरहेछ। अब डिसिजन के गर्ने अहिले भन्न सकिँदैन, उठिरहेछ। अब त्यस्तो भयो भने राष्ट्रपतिले नै कहिलेकाहीँ यसो सोच्दाखेरि यो पनि हुनसक्छ, कतै निरङ्कुशता त हुँदैन,
त्यो पनि लाग्ला।
राष्ट्रपतिले आफ्ना आफ्ना मान्छे छानेर लाग्ने, त्यो निरङ्कुशता त हुँदैन। अनि त्यसलाई पनि एउटा प्रणाली बनाउने, विधि बनाउने, राष्ट्रपति सँगसँगै केही विज्ञ व्यक्तिहरू जसले छान्न सक्छन् त्यस्ता मान्छेको एउटा समिति बनाउनु पनि सकिन्छ।
विधि बनाउने। सकियो।
जसले गर्दा निरङ्कुशता पैदा नहोस्।
पार्टीले गर्ने भने त सकियो नि।
सक्यो, पार्टीले गर्नु भने त सिद्धियो नि।
के छ अब नेपाल कम्युनिस्ट पार्टी समुद्र जस्तै भइसकेको छ।
भयो भयो।
अब धेरै मान्छेले भन्छन् यो पार्टीले 15 वर्षसम्म लगातार सत्ता चलाउँछ। के देख्नुहुन्छ तपाईँ?
यस्तो छ, सत्ता चलाउँछ, नचलाउने होइन। किन सत्ता चलाउँछ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस विपक्षी यति कमजोर भइसक्यो, उसलाई उठ्नै गाह्रो छ। यो मैले यो भनिरहँदा उहाँलाई अप्ठ्यारो त लाग्ला, तर वैज्ञानिक तर्क दिने भने त्यो भइरहेछ, देखिया छ होइन। त्यसले गर्दाखेरि अब जस्ता अब मान्छेले, मैले अस्ति पनि त भने एकपटक यहीँ, अब विकल्प छैन, कहाँ जाने? मलाई भन्नुहुन्छ भने तपाईँ कता जान्छ अब भन्नुभयो भने उपाय छैन, जबरजस्ती मेरो भोट सूर्यमा जाने भयो है। किन भन्नुहुन्छ भने हुन त अरू वामपन्थी साथीहरूले भन्नुहोला, रोमर जस्तो मान्छेले यस्तो यो रेडियोमा किन भन्यो भन्नुहोला, गर्ने के साथीहरू, कहाँ जाने, कसको भरमा जाने, कसको विश्वासमा जाने होइन। मैले मोहन विक्रम सिंहसँग बसेको मान्छे, निर्मल लामासँग बसेको मान्छे, पुष्पलालसँग बसेको मान्छे, हेरेँ नि धेरै, पढाइ लेखा विद्वान नभएर धेरै कुरा मैले आँक्न सकिनँ होला, तर बुझ्न त धेरै बुझेँ नि। फेरि मलाई कम्युनिस्ट बनाएको यिनी कसैले होइन, म आफ्नै परिवारभित्रको वातावरणले कम्युनिस्ट बनेको हो होइन। र अब के होस् त, के छ भन्नुहुन्छ भनेदेखि मैले देखिरहेको छु। अब तपाईँले भन्नुभयो नि 15 वर्ष चल्छ कसरी भन्नु नि, मैले यिनै आधार देखिरहेको छु। जस्तै अब जतिसुकै गरे पनि अब मोहन विक्रम सिंहको पार्टी जतिसुकै इमान्दार भए पनि, जतिसुकै सत्य भए पनि, जतिसुकै सिद्धान्तनिष्ठ भए पनि मान्छेको उतातिर फर्किँदै फर्किने यस्तो देखिरहेको छु मैले।
फर्किन्न।
अब विप्लवहरूको जो
अहिले नयाँ अभियान छ।
नयाँ अभियान छ, त्यो अभियानलाई पनि मान्छेले धेरै सपोर्ट गरिरहेको छैनन् होइन। भने यिनी सानातिना वामपन्थीहरूतिर मान्छेको झुकावै छैन। किन छैन भन्ने मैले यसो कहिलेकाहीँ आफ्नै मनमा गुनगुनाउँछु। किन छैन भने हामी धेरै मान्छे स्वार्थी भइसक्यौँ, जसलाई पनि पैसाको आवश्यकता पर्यो होइन। तपाईँ कहाँ यहाँ आउँदाखेरि मलाई यो टोलमा, यो रेडियोमा आउँदाखेरि मैले सजिलै आउँदाखेरि पनि अथवा साधारण सवारीमा बस्दाखेरि पनि आउन जाने 100 रुपियाँ लाग्छ,
लाग्छ लाग्छ।
आउन मन लाग्छ, 100 रुपियाँ कहाँ पाउनु?
अब
यस्तो अवस्था छ कसैको। कसैको के छ, हेलिकप्टरैबाट आउने मेरो घरबाट अवस्था छ।
अवस्था छ।
जमिन आसमान फरक छ नि।
छ।
अब म अटो चढ्ने मान्छेले मैले पनि त सोध्नु पऱ्यो, कमसेकम कार त म चढ्नु पऱ्यो। सोद्धाखेरि म कम्युनिस्ट कसरी भएँ के? एकातिर अवस्था यो छ। अर्कोतिर मैले भनिहालेँ अघि नै, विपक्षीहरू एकदम कमजोर छन् र नयाँ मदन भण्डारी जन्मिनेवाला पनि कोही छैन अहिले यहाँ।
छैन।
यो अवस्थाले गर्दाखेरि 10-15 वर्ष जान्छ कि आकलन त छ मान्छेको होइन। अब अर्को कुरा के भन्नुहुन्छ भनेदेखि मैले अस्ति पनि बनायो, व्यक्तिगत नाम नलिउँ। कुरा के छ भन्नुहुन्छ भनेदेखि तपाईँ पनि हेर्नु, तपाईँ पनि पत्रकार हुनुहुन्छ, बुझ्नु भएको छ यो समाजलाई, पत्र पत्रिका अध्ययन गर्नुहुन्छ, सबै कुरो अध्ययन गर्नुभएको छ। अहिले तपाईँ हेर्नुहोस् त कम्युनिस्ट पार्टीभित्र हिजोका दरबारियाहरू अब त्यहाँ हाम्रा प्रमुख नेताहरूका वरिपरि घुम्ने भए।
Why?
तिनी दरबारियाले के नेपाल कम्युनिस्ट पार्टी जस्तो होस् भन्ने सोच्लान्? सोच्दैनन्।
सोच्दैन।
तिनले त के सोच्छन्, यिनलाई कसरी सिद्ध्याउने हो? अब सिद्ध्याउन म षड्यन्त्र भयो। अब केपी कमरेडले एकपटक भन्नुभएको छ कि करिब करिब अहिले धेरै कुरा उठाइरहनु भएको छ, त्यो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेछ भन्नुभएको छ। अस्ति मेरो फेसबुकमा हेर्नु भएन, मैले के भने षड्यन्त्र भइरहेछ, तर हामी परिपक्व हुने भने बाहिरको षड्यन्त्रले केही गर्दैन। अघि तपाईँले भन्यो समुद्र जस्तै हाम्रो पार्टी यति ठुलो भइसकेको छ, यसलाई कसैले केही गर्न सकेको छैन। तर दत्त धिताललाई कम्युनिस्ट यदि बनायौँ हामीले भने दत्त धिताललाई रूपान्तरण गर्ने कि नगर्ने?
गर्नु पर्यो नि।
तपाईँ त एउटा साइडबाट आउनुभएको छ नि, गर्नु पऱ्यो नि रूपान्तरण।
गर्यो।
मार्क्सवाद पढ्दै नपढ, मार्क्सवाद किताब हेर्दै नगरेर, लेनिनको किताब हेर्दै नहेर अनि कम्युनिस्ट बन्छ? हामीले बुझ्नु परेन, इतिहास त पढ्नु पऱ्यो नि। त्यति मात्रै होइन, जो समाजमा स्थापित व्यक्तित्व छन्, लेखकहरू छन् नि, तिनका पनि त हेर्नु पऱ्यो नि, के भन्छन् त कम्युनिस्टहरूलाई हाम्रा विरोधीहरूले, अनि समर्थकहरूले कसरी समर्थन गरिरहेछन्। ए केपी ओली मात्रै भनेर हुँदैन, माधव नेपाल मात्रै भनेर हुँदैन, नेकपा भन्नु पऱ्यो के। पुष्पलालले भन्नुभएको छ व्यक्ति ठुलो होइन, नीति ठुलो हो भन्नुभएको छ। नीति ठुलो हो। हामीले जब नीतिलाई स्वीकार गर्दैनौँ, नीतिलाई पन्छ्याइदिन्छौँ, केपी ओली भन्छौँ। हो, केपी ओली सम्मानित हुनुहुन्छ, हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ, पुष्पकमल दाहाल पार्टी अध्यक्ष हुनुहुन्छ, वरिष्ठ हाम्रो माधव कुमार नेपालहरू हुनुहुन्छ, झलनाथ हुनुहुन्छ, उहाँको सम्मान हामीले, वामदेव हुनुहुन्छ, उहाँको सम्मान त हामीले गर्नै पर्छ नि।
वामदेव हुनुहुन्छ, पर्यो, अध्यक्षहरूको सम्मान गर्नु पर्यो।
पर्यो। हामीले गाली गरे पनि, हामीले आलोचना गरे पनि, हामीले मुट्टी देखाए पनि उहाँले त हाम्रै छोरा भाइहरू हुन्, हाम्रै पार्टी क्याडर भन्नु पऱ्यो नि।
रमेशजी, हामी कार्यक्रमको अन्ततिर आइपुग्यौँ। अन्तमा तपाईँका आफ्ना विचारहरू राख्न सक्नुहुन्छ यो सन्दर्भमा।
अब एउटा के छ भन्नुहोस् नि, यो सन्दर्भमा विचार राख्दाखेरि मैले अघि नै पनि भने, अझै बिग्रिया केही छैन, बिग्रिया केही छैन। गुट अन्त गरौँ, सिद्धान्तलाई आत्मसात गरौँ, लेनिनको सिद्धान्तलाई आत्मसात गरौँ। अनि मार्क्सवादलाई मैले हुबहु एकदम मान्नै पर्छ भन्ने पक्षमा म छैन। सृजनात्मक प्रयोग भनेर भनिसक्नु भएको छ मदन भण्डारीले, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ भनेर। त्यसरी सृजनात्मक प्रयोग गरौँ, भ्रष्टाचारको अन्त गरौँ। हरेक कम्युनिस्ट सदस्यलाई म यो पार्टीको सदस्य हुँ भन्ने गर्व गर्न लायक बनाऊँ, इमान्दार बनाऊँ। र यो हामी आफू बदलिन होइन, यो संसार बदल्न हामी आएका हौँ। यो संसार बदल्नुको लागि हामी एकजुट भएर आउँदो 3 वर्षपछि हुने चुनावमा हामीलाई सकेसम्म प्रचारै गर्न नपरोस्। हामीले यदि समानुपातिक प्रणालीमा नजाने हो भने अथवा राष्ट्रपति प्रणालीमा नजाने हो भने व्यक्ति विशेषको विषयमा पनि हाम्रो व्यक्ति यही हो भनेर जान मात्रै परोस्। स्वयं जनताले जानोस् तपाईँहरू, हामी निश्चित चाहिँ भोट दिन्छौँ भन्ने गराउनु पऱ्यो कि त्यो हुन्छ।
त्यस्तो गरौँ पऱ्यो। धन्यवाद छ यहाँलाई, आफ्नो अमूल्य बिसन्चो हुँदाहुँदै आफ्नो अमूल्य भनाई radio morning star good news खबर टिभीलाई दिनुभएको लागि धेरै धेरै धन्यवाद रोमर्सजीलाई।
धन्यवाद। यो रेडियो मर्निङ स्टारले मलाई समय दिएको मैले धन्यवाद दिनैपर्छ र यसको प्रगतिको कामना पनि गर्छु।
धन्यवाद।